दार्जिलिङ टी एसोसिएसनले चिया श्रमिकहरूको बाँकी एरियरको प्रथम किस्ता आगामी 20 मार्च र दोस्रो किस्ता 31 मार्च भित्र दिने वचन दिएको गोजमुमोको श्रमिक संगठन डिटीडीपीएलयुले बताएको छ। यसैले गोजमुमोको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले चियापत्ती टिपाई बन्द पनि नगर्ने अनि पक्का चिया बेच्नको लागि बाहिर लान दिने पनि घोषणा गरेको छ।
र विशेष हाम्रो डिडिपिएलयु केन्द्रीय समितिको तर्फबाट चाहिँ हामीले के अडान लिएको छौँ भनेदेखिलाई चाहिँ अहिले फिलहालमा चाहिँ हामी पत्ती एकदमै यो टिप्ने, एकदमै पत्ती टिपेर पत्ती टिप्ने, तर डिस्प्याच चाहिँ हामी केही दिनलाई चाहिँ हामी रोक्छौँ भन्ने हामीले एउटा अडान लिएका थियौँ। तर डिस्प्याच रोक्ने विषयवस्तु हुँदाहुँदै डिटिएले चाहिँ हामीलाई के गर्यो, एउटा चिठी बोलाएर चाहिँ काटेर चाहिँ बोलाइसकेपछि चाहिँ उहाँहरूले एउटा यो एरियरको विषयमा चाहिँ एउटा के सर्त राख्यो भनेदेखिलाई चाहिँ हामी यसलाई दुई इन्स्टलमेन्ट गरेर चाहिँ हामी यो एरियर दिन्छौँ। फर्स्ट इन्स्टलमेन्ट यो मार्चभित्रमा दिन्छौँ र सेकेन्ड इन्स्टलमेन्ट चाहिँ हामी जुलाईतिर दिन्छौँ भने जुलाई 2019मा दिन्छौँ भन्ने कुरा गर्यो। त्यसपछि हामीले एउटा मिटिङ गरेर भन्यो यो कुरालाई चाहिँ हामीले एकदमै मानेनौँ, किनभने जुलाई भनेको एकदमै पर पुगिगयो, अन्त यस्तो प्रकारको खेला चाहिँ गरेर चाहिँ हुँदैन भनेर फेरि हामीले उहाँहरूलाई एउटा रिटर्नमै लेखेर दियौँ, हामी तपाईँहरूको सर्त हामी मान्दैनौँ, हामी तपाईँहरूको सर्त मान्दैनौँ, अनि तपाईँहरूले दिनुहुन्छ भने यो 20 तारिकभित्रमा चाहिँ तपाईँहरूले दिनुपर्छ यो एरियरहरू भन्ने हामीले भन्यौँ। किनभने धेरै अधिकांश अब टी गार्डनले त एकदम 60% जस्तो चिया बगानले त अलरेडी दिइसकेको छ, क्लियर गरिसकेको छ। तर यो एउटा 40%मा कतिवटा चिया बगानहरू बन्द पनि छ, तिनीहरूको एउटा आशा छैन होइन, अहिले दिँदैन। र जति रहेको छ तिनीहरूले त अब दिनुपर्ने त्यही मात्रै बाँकी रहेको थियो र त्यसलाई चाहिँ हामीले डिटेललाई दियौँ भने अब म्याक्सिमम् टी गार्डनले दिइसकेपछि अब तिम्रै अन्डरमा भएको डिटिएको अन्डरमा भएको चिया बगानले चाहिँ किन दिनु सक्दैन भनेर भन्दाखेरि चाहिँ यदि तपाईँहरूले चाहिँ त्यस्तो प्रकारको कुरा गर्नुहुन्छ भने हामी चाहिँ एकदमै चियापत्ती चाहिँ हामी कहीँ पनि लानु चाहिँ दिँदैनौँ, यो चाहिँ हाम्रो ठोस हो भन्दाखेरि चाहिँ उहाँहरूले एउटा के सर्त राख्यो भनेदेखिलाई ठिक छ, हामी यो फर्स्ट इन्स्टलमेन्ट हामी यो 20 तारिकभित्रमा दिन्छौँ अनि यो लास्ट इन्स्टलमेन्ट चाहिँ 31 तारिकभित्रमा दिन्छौँ र 31 तारिकदेखि उता एकै दिन पनि गयो भने तपाईँहरूले जे प्रकारको गर्नुहुन्छ त्यो गर्नुहोस् भनेर उहाँहरूले चाहिँ एउटा हामीलाई इन रिटर्नमै दिनुभयो। त्यसपछि चाहिँ हामीले अहिले चाहिँ के गरेको छौँ भने प्रत्येक चिया बगानलाई भन्छौँ अब यो एउटा डिटिएको तर्फबाट मालिकहरूले सबै मिलेर चाहिँ यो एउटा दिने प्रण भयो, 20 तारिकभित्रमा फर्स्ट इन्स्टलमेन्ट दिने अनि 31 तारिकभित्रमा चाहिँ सेकेन्ड इन्स्टलमेन्ट दिएर यही मार्चभित्रमा चाहिँ एकदम यो एरियरहरू जति पनि रहेको थियो त्यो एरियर चाहिँ क्लियर हुने भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्यौँ, अहिले हामीले पत्ती पनि नटिप्ने भन्ने कुरा पनि आएन, पत्ती पनि टिपाउने अनि डिस्प्याच पनि नरोक्ने अहिले 31 तारिकसम्म चाहिँ। र 31 तारिक सपोज दिएन भने हामी त्यति बेला चाहिँ एकदम पत्ती पनि टिप्दैनौँ, हामी डिस्प्याच पनि रोक्दैन। त्यति बेला मालिकले कमान चाहे बन्द गर चाहे के गर्छ त्यो उनीहरूको जिम्मेवारी हो। अब यसै सिलसिलामा हाम्रो एउटा अपोजिसनको हाम्रो जेबी तामाङले जुन प्रकार जहिले पनि हामीलाई यो बोनस विषय लिएर चाहिँ एउटा लालचना लाउने गर्छ, यो हामीले बोनस विषय लिएर पहिला पनि एकदमै क्लियरेन्स गरेको, यो हामीले मात्रै निर्णय लिएको होइन। यो दार्जिलिङको जति पनि छ 8वटा के अरे राजनैतिक पार्टीको ट्रेड युनियनहरू सबै कलकत्तामा पुगेर डिस्कसन, 2 दिनको डिस्कसन सकेर एउटा फाइनल भइसकेपछि चाहिँ उनीहरूले 15%देखि उता चाहिँ दिनु सक्दिनँ भनेर मालिकहरूले भन्दाखेरि चाहिँ त्यति बेलासम्म चाहिँ हामी सबै पार्टीहरू मिलेर चाहिँ सबै दार्जिलिङको जति पनि ट्रेड युनियनहरू मिलेर चाहिँ हामीले कतिसम्म आएको थियो भने 16.66सम्म चाहिँ हामी आएको हो। यो 16.66 भन्ने पनि हाम्रो समन पाठकजी हुनुहुन्थ्यो, उहाँले नै यो वचन भनेको हो त्यहाँ मालिकलाई हामीलाई 16% दिनुहोस् न त भनेर भन्ने पनि उहाँ हो। भनेपछि आज जेबी तामाङ उसैको के अरे यो फोरममा छ, हिलको फोरमहरू त उनीहरू छ। अन्त त्यो भइसकेपछि आज जेबी तामाङ पनि स्वयं त्यो मिटिङमा थियो। त्यो मिटिङमा हुँदाखेरि 16%सम्म आइसकेको कुरालाई आज 5% चाहिँ डिडिपिएलयुले खायो, भरत ठकुरी र करुणा गुरुङले खायो भनेर उसले जुन प्रकारको एउटा त्यो जे भन्दा पनि हुन्छ भनेको जस्तो प्रकारले एउटा ट्रेड युनियनको एउटा उत्तरदायित्व भए एउटा प्रतिनिधि भएर त्यस्तो कुरा गर्नु चाहिँ एकदमै सुहाउँदैन। र हाम्रो चाहिँ भनाइ छ, यदि यो 5% चाहिँ हामीले खाएको हो भने तिमीले देखाउ न त, देखाएर हामीलाई केस गर न, हामीलाई जेल लैजाऊ न, त्यो चाहिँ तिमीले गर्नु सक्दैनौ। तर हाम्रो के अरे कमानको के अरे चिया बगानमा खटी खाने सोझो मान्छेलाई चाहिँ यस्तो पाराले भ्रमित चाहिँ किन पार्छौ?
भन्ने एउटा कुरा हामीलाई हो। र हामी जेबी तामाङलाई चाहिँ नै भन्छौँ, हेर्नुहोस् जेबी तामाङज्यू, तपाईँले बेसी त्यस्तो प्रकारको एउटा उटपटाङ कुराहरू चाहिँ नगर्नुहोस्, नम्बर 1। एकदम त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने राम्रो हुँदैन, किनभने यो पार्टीको कुरा हो। डिडिपियूले नगरेको नसकेको कुरा त तपाईँहरूले एउटा पनि गर्नु सकेको छैन, के चाहिँ गरेर देखाउनु भएको छ यो देखाउनुहोस् भनेर मैले बार बार भन्दैछु। पहिला पनि मिडिया मार्फत भने। अब अहिले यो एरियर भन्छ, यो दसैँको बेलामा दिलाउनु भनेको थियो, दिलाउनु सकेन, अहिलेसम्म दिलाउनु सकेन। त्यति बेला दसैँको बेलामा के अरे आइटिआईको जति पनि 48वटा टी गार्डनले त त्यति बेलै दिएको हो। आइटिआईको टी गार्डनमा पर्ने हिलको 48वटा टी गार्डनले त तिहार अगाडि दिएकै हो। तर डिटिएको जुन चाहिँ के अरे टी गार्डनमा थियो, त्यो टी गार्डनहरूले चाहिँ के गर्यो, दिएन। नदिँदाखेरि चाहिँ नदिनुको विशेष कारण चाहिँ के हो भन्दाखेरि चाहिँ विशेष कारण दिनेवालै थियो त्यति बेला उनीहरूले चाहिँ अब यिनीहरूले यसको श्रेय चाहिँ यो डिडिपिएलले पाउँछ र यिनीहरूले बोनस पनि 15%मा सिग्नेचर गरेर आएको छ। अब यता यो पनि दियो भनेदेखि चाहिँ दार्जिलिङ पहाडमा चाहिँ हाम्रो चिया बगानको चाहिँ अस्तित्व नै रहँदैन भनेर चाहिँ उहाँले त्यो सोचेर चाहिँ एउटा के खेल खेल्यो भने उनीहरूले बिना पत्तामा अब घेराउ गर्ने भयो। अब यो दिँदैछ है भनिसकेपछि चाहिँ घेराउ गर्ने हुँदाखेरि चाहिँ मालिकहरूले चाहिँ त्यसको एउटा उनीहरू फोरमले घेराउ गर्ने हुँदाखेरि चाहिँ मालिकहरूले चाहिँ लु न त तिमीहरूले घेराउ गर्छौ भने गर, हामी दिँदैनौँ नि त भनेर चाहिँ खास चाहिँ नदिनु लाउने चाहिँ यो फोरमै हो। यिनीहरूकै कारणले चाहिँ यो अहिलेसम्म रोकिनु परेको पनि, अहिलेसम्म रोकिनु परेको कारण पनि त्यही हो। यो विषयमा चाहिँ म एकदमै स्पष्टसँग, म एज अ जेनरल सेक्रेटरीको हैसियतमा म स्पष्टसँग भन्छु, त्यस्तो प्रकारको लालछना चाहिँ लाउने काम नगर्नुहोस्। हामी यदि तपाईँले त्यस्तै प्रकारको कुरा गर्छ भनेदेखिलाई हामी एउटा लिगल उसमा गएर चाहिँ हामी तिमीमाथि चाहिँ एउटा केस दर्ता गर्छौँ। हामीलाई एउटा 5% खाएको जुन चाहिँ आरोप लगाएको छौ, त्यो आरोपको चाहिँ तिमीले सही रूपमा देखाएको हुनुपर्छ। हामी एकदम यसमा चाहिँ लिगल्ली त फाइट गर्छौँ, तपाईँसँग चाहिँ लिगल फाइट गर्छौँ। हामी उहाँले कोर्टमा जान्छौँ। हामी उहाँप्रति हामी एउटा मानहानि केस हुन्छ या के हुन्छ, उसले एउटा एभिडेन्स हामीलाई देखाउनुपर्छ कि 5% खाएको एभिडेन्स चाहिँ उसले हामीलाई सो गर्नुपर्छ, अनि अथवा म्याजिस्ट्रेटको अघि उसले देखाएको हुनुपर्छ, तब मात्रै त्यो कुरोलाई चाहिँ जारी गर्छ। तर उतपट्याङ कुरा गरेर चारैपट्टि कुरा गरेर त्यो चाहिँ हुँदैन। त्यस्तो चाहिँ त्यस्तो बिनाको चाहिँ एउटा प्रतिनिधि भएर त्यस्तो खालको एउटा के अरे अँधेरोमा ढुङ्गा हानेर चाहिँ हुँदैन। हाम्रो जति पनि सेन्ट्रल कमिटीकोहरूसँग पनि हामी बस्यौँ र जेबी तामाङले चाहिँ यो प्रकारको कुरा गर्दा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो डिके प्रधान सरहरू हामी सबैले उहाँहरूलाई कुरा गरिसकेपछि चाहिँ त्यो कुन चाहिँ पेपरमा देख्छ भनेर देखाउनु, हामीले त्यो पेपर सेपर उहाँहरूलाई दिएको छौँ। आज उहाँले डिसिजन गर्छ, उहाँले कोर्ट फाइल गर्नु सक्छ। आज।